कन्टेस्टेन्ट नम्बर 1 2 बाट क्रमशः त्यो किसिमले क्रमबद्ध भई बस्न अनुरोध गर्न चाहन्छु। एकमा सुशील सूर्यवंशी, उता जानुहोस् तपाईँ। त्यसपछि दोस्रोमा ऐश्वर्या पौडेल, सुजन परियार, दिव्या शेर, मोनिका हमाल, दिव्या थापा मगर, आयुषा राणा, निरुता कुँवर, प्रतीक्षा छेत्री, अशोक जीसी, एलिना सारू, सनिला कार्की र पान्सीका नेउपा। क्रमशः कन्टेस्टेन्ट नम्बर अनुसार बस्दिनु होला। 1 2 3 4 ग्रहण। तपाईँहरू सँगसँगै निर्णायकज्यूहरूले पनि उहाँहरूको हकमा बुगी बुगी सो लगायत विभिन्न कार्यक्रममा कोरियोग्राफरको भूमिका निर्वाह गरिसक्नुभएका, त्यसकै पछिल्लो क्रममा चर्चित गीत टकान ठुकन कमलीको बिहे उक्त गीतमा कोरियो एकपटक जोरदार ताली हरिशरण रिजाल र दीपक एमसिङको लागि दर्शक महानुभावहरू। र यसपछि म स्टेजमा निम्ताउन चाहन्छु यी 13 जना प्रतिस्पर्धीको घरबाट अनि विद्यालयबाट अभिभावकका रूपमा को आउनु भएको छ, कृपया स्टेजमा आइदिनु होला। एकपटक 13 जना प्रतिस्पर्धीहरूको अभिभावकहरूको लागि जोरदार ताली दर्शक महानुभावहरू। र म क्रमशः उहाँ अभिभावकहरूको पनि प्रतिक्रिया लिनेछु। बिस्तारै बिस्तारै यो दिन हामीले चाप्दै जानेछ, उहाँहरूको प्रतिक्रिया लिन नसकौला, त्यसैले आज लिनुपर्छ।
निहित क्षमतालाई प्रस्फुटन गराउनको लागि विभिन्न खालका अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्दै आइरहेका छौँ र विशेष गरी पछिल्लो समयमा हामीले नृत्यलाई एउटा महत्त्वपूर्ण विधाको रूपमा राख्दै नृत्य शिक्षकको हामीले व्यवस्थापन गरेका छौँ र हामीले धेरै विद्यार्थीहरू यस क्षेत्रबाट नृत्यमा विशेष गरी धेरै ठाउँहरूमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूले राम्रो प्रस्तुति उनीहरूको कला प्रस्तुत गरिसकेका छन् र यसपटक यस कपिलबस्तु महोत्सवमा डान्स आइडलको रूपमा हाम्रो विद्यालयकी कक्षा 9 मा अध्ययनरत अत्यन्तै सुशील, अत्यन्तै पढाइमा पनि अब्बल र नृत्य कलामा पनि अत्यन्तै राम्रो नृत्य देखाउन सक्ने विद्यार्थी सनिला कार्की हामीमा छन् र यस प्रतिस्पर्धामा उत्रिएकी छन्। यहाँहरू सम्पूर्णलाई म के मात्रै अनुरोध गर्न चाहन्छु भने बहिनीको नृत्य राम्रोसँग अवलोकन गरिदिनु होला, हेरिदिनु होला र बहिनीको नृत्य राम्रो लाग्यो भने बहिनीलाई मत दिनुहोला, भोट गरिदिनु होला। म केवल त्यो मात्रै अनुरोध गर्न चाहन्छु। धन्यवाद।
विगत 9 वर्षदेखि छ र 9 अध्यायको रूपमा प्रतिस्पर्धीको रूपमा यो स्टेजमा हुनुहुन्छ। कस्तो लागेको छ? घरमा कतिको नाच्दिनु भयो?
बिहान बेलुकी जति बेला नाच्न खोजिरहेका छन्। अब यिनीले यहाँबाट जान पाइने भने जहाँ पनि म पुग्न सक्छु भन्ने उद्देश्य लिएकी छन्। अब हजुरहरूको सहयोगमा अब कस्तो के हुन्छ, नाच्न खोजेकी छन्। हामीले पनि जहाँ जान चाहेकी छन्, बाबुआमाले गरे गर्छ, नत्र म पनि गर्न तयार छु।
कस्तो लागेको छ नातिनीलाई यो मञ्चमा देख्दा, यसरी प्रतिस्पर्धीको रूपमा देख्दा?
धेरै खुसी लाग्छ। यहाँ नातिनीले आजसम्म गरेको प्रयास यहाँ आज यहाँसम्म ल्याउँदाखेरि मलाई, हामीहरूलाई पनि एउटा किसानको रूपमा बसेकालाई पनि घर परिवार अथवा दायाँ बायाँ हाम्रा इष्टमित्रहरूलाई सबलाई धेरै खुसी लाग्छ।
घरमा कतिको नाच्ने गर्थे?
घरमा त टोइलेट जाँदा पनि नाचिरहन्छ, घर भइदा पनि नाचिरहन्छ, देखेको कुरा साँचो हकिकत कुरा त्यो हो।
उनले नाचमा पनि त्यति नै रुचि राख्छिन् र पढाइमा पनि जहाँसम्म सेकेन्ड फर्स्ट थर्ड यस्तैमा आइरहेको छिन् है। अहिले पनि नाचमा अब टिचर नराखिकन अडिसनदेखि अहिले सिलेक्टमा यहाँ फिल्डमा आइसकेकी छिन् र फिल्डमा आएपछि त अब डान्स टिचर राख्नुपर्ने अवस्था देखिएको हुनाले मैले चाहिँ विजय भाइलाई राखिदिएको छु। र नाच त अब नानीको राम्रै हो, नराम्रो होइन। बुद्ध आवाजदेखि पनि बोलाउनु भएको थियो, त्यहाँ पनि गएर नानीले नाच आफ्नो प्रदर्शन राम्रै गरेकी थिइन्। अहिलेसम्म नराम्रो भन्ने कम्प्लेन मैले पाएको छैन। र म के भन्न चाहन्छु भने मेरो छोरीको डान्स भोट कोड रहेको छ 6। मेरो छोरीको नाम दिव्या थापा हो र भोटको कोड नम्बर।
06 हो। र यदि डान्स मन पराइदिनु भयो भने, दिव्या थापाको डान्स मन पराइदिनु भयो भने डान्स हेरेर तपाईँहरूले 06 कोड नम्बरमा भोट हालिदिनु होला। जसरी भए पनि यसको डान्सलाई मन पराएर अब कोड नम्बर 6 मा भोट हालिदिनु। अब यसको चाहना भनेको चाहिँ अब पुरा गरिदिनु। अब हामीले पनि अब लागि परेर चाहिँ गरिएको छ।
कस्तो लागेको छ तपाईँलाई? कतिको सपोर्ट छ घरबाट, गाउँबाट?
गाउँबाट भनियो भने त है, म यहाँ कपिलवस्तुमा आएको करिब 3 वर्ष हुन आँट्यो। आफन्तीहरू पनि केही छैन, कसैले आफन्तीहरूले सपोर्ट गर्ला भन्ने त्यस्तो आशा त केही पनि छैन। नानीको नाचमा चाहिँ एकदमै रुचि छ। लुम्बिनी गट ट्यालेन्टमा पनि गएकी थिइन्। अनि यहाँको अडिसन र यिनको अडिसन एकै दिन बिजेको भएर मैले उतातिर हाउ दिएको छु, किन आफ्नो ठाउँमा यति ठुलो उस हुँदैन।
कस्तो लागेको छ? छोरी हो, छोरीलाई यहाँ देख्दा कस्तो लागेको छ?
छोरीलाई देख्दा त बहुत खुसी लागिरहेको छ होइन। यो यसभन्दा पहिला पनि स्कुलमा पनि मेरो छोरी यसभन्दा पहिलो उसमा पनि आएको थियो, त्यतिखेर पनि त्यस्तै भयो, यता आउन सकेन, तर अहिले आइराखेको छ, मलाई बहुत खुसी लागिरहेको छ। अनि नाच जसलाई मनपर्छ उसले भोट दियोस् होइन, एकदम मन पारेर उ गरेर दिनु नै।
कस्तो लागेको छ छोरीलाई यो मञ्चमा देख्दा? परिवारले कसरी गर्व गरेको छ, कसरी सोचेको छ, लिएको छ?
यति ठुलो
यहाँसम्म आइपुग्न एकदम धेरै नै खुसी छु। मेरो भान्जीको नाच देखेर मन पराउने भोट दिनु होला। मेरो भोट नम्बर 5।
घरमा कतिको नाच्नुहुन्छ?